मर्निङ साथीहरू, सबैजनालाई स्वागत छ आजको हाम्रो ब्लगमा अनि अशोक घरती युट्युब च्यानलमा। I hope सायद सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ, एकदम ठिक छौँ, गुड छौँ, बेटर छौँ, बेस्ट छौँ है त। अनि आजको लागि ब्लग स्टार्ट गरिसकेँ। आज चाहिँ म खाना पकाइँदैछु अनि त्यसपछि त्यो खाना खाइसकेपछि हामी बाहिर जानुपर्ने हुन्छ। अनि त्यो है त, ल ब्लग हेर्दै गर्नुहोला। हाम्रो ब्लग कस्तो लाग्छ तपाईँलाई, जस्तो लाग्छ त्यस्तै खालको सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। प्रिय सबै मेरा मुटुभन्दा एकदम एकदम प्यारो साथीहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको माया, यहाँहरूको साथ सपोर्ट यसै गरी पाइरहँ र मेरो तर्फबाट पनि तपाईँहरूलाई साथ सपोर्ट रहिरहनेछ, यो बाचा गर्दछु। ओके, let's go. साथीहरू, हामी चाहिँ खाना खाएर रेडी भएर चाहिँ हामी निस्किन आँटिसक्यौँ है। म आज मेरो मेडिसिन सकिएको छ, सो त्यसले गर्दा चाहिँ आज हामी हस्पिटल पनि जानुपर्ने हुन्छ। सुरुमा हामी फर्स्ट टाइम हस्पिटलमा गएर मेरो मेडिसिन लिन्छौँ अनि लखर लखर माउली है जाँदै नचिम नै दाजु। सुन्तला कसरी छ दिदी?
सुन्तला 180 केजी।
100 रुपियाँ, 180। ल हामीलाई 1 केजी बनाइदिनुहोस् अक्कमै तरिकाले। अरू त सन्चै हुनुहुन्छ दिदी? ए लिनुहोस्।
लौनु र।
अहिले त यो सुन्तलाको सिजन नै छैन, फेरि बाबुले सुन्तला किन्ने सुन्तला किन्ने भने केरा लिन्छ। जाऊ त्यो फुपू कहाँ जा थाहा न ज्याउ जोको नि यसले त आफूले कहिले नि माग्दैन। आऊ जोको चाहिँ सुन्तला किन चिदी अखमै तरिकाले। यो पनि इन्डियाबाट आउला।
हजुर। भिडियो गरेर के गर्ने त? भलक हाल्नु।
मैले ब्लग हाल्छु दिदी।
कति गरेर हुन्छ महिना?
हजुर,
कति हुन्छ महिना?
महिनाको त कुरै छोडौँ अहिले।
हो,
ए हामी सानो युजरको हुन्न क्या त्यस्तो, खासै हामीलाई इन्कम सुरुमा हुँदैन नि त्यस्तो धेरै।
अहिले त हुन्छ होला। तपाईँले पढाउनु ला उहिले भएको
म 1 वर्ष 2 वर्ष भयो, अनि त्यसको लागि त अझ भिडियो नि चल्नु पऱ्यो त दिदी।
हो?
यति कमाइ होस् नहोस् तर आफ्नो मनको त एउटा रहर के।
कमाइ नि भएको होला।
मेरो नि उ भएको छ, के अरे मोनिटाइज भएको छ, अब फर्स्ट पेमेन्ट नै आएको छैन।
आएन।
आए पनि नआए पनि भिडियो त बनाएको बनाइ गर्ने एक दिन आउँछ। अझ बढिहाल्यो नि क्या। लिनुहोस् कहाँ फोहोर 10 दिन ल, 10 दिन कहाँ छ त्यो?
10 दिन उठि आयो।
ए त्यो नौ टमाटर ल्याउ ल, जान आज। हौ ल ल खोत्त खोत्तौ
ल।
ल आउनुहोस्। शुभ नाम के अरे दिदी?
मेरो अनिता।
अनिता। ल अब अनिता दिदीलाई चाहिँ मैले युट्युबमा ब्लगर बनाउने सिकाउने रे, अब म सिकाउन आउँछु एक दिन। ल हुन्छ दिदी, हस् हामी लाग्यो।
शनिबार पारेर आउनुलाई।
हुन्छ म आउँछु। आधीमा आधी आधी आधी। ल साथीहरू, हामीले चाहिँ यहाँ बाबुको लागि सुन्तला किनिसक्यौँ। अब चाहिँ हामी हस्पिटलमा जानुपर्ने हुन्छ। साथीहरू, हामी चाहिँ यहाँ हस्पिटलमा आइसक्यौँ। अब हामी चाहिँ यहाँ औषधि लिँदैछौँ। नमस्कार सर, मैले औषधि लिनुपर्ने थियो। म्याडम हुनुहुन्न?
म्याम त जानुहुन्छ औषधि दिन।
कतिखेर आउनुहुन्छ?
आउनुहुन्छ भन्नु न, कति भयो?
मेरो त्यो चेन्ज गरिसकेको छ, अर्को हरियोवाला खाइरहेको छु। हो त्यो हो, त्यही वाला। हजुर त्यही हो। हजुर
चारवटा।
3वटा। हजुर हुन्छ हुन्छ। ल हामी चाहिँ यहाँ औषधि लिने ठाउँमा आइसक्यौँ। हजुर मारा हाल माराइ माराइका हाल माराइ नि कौँ माराइ दिउली जाऊ। यतातिर चाहिँ पार्किङ हो यो हस्पिटल एरिया। हजुर आउनुहोस्। अह ल जाउँ, आऊ। म्याडम मेरो त्यो कार्ड भएको छ कि छैन? भएको छैन भने हामी जान्छौँ। ल हजुर सर, हजुर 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 हजुर। यहाँबाट निस्किँदैछौँ। अब औषधि लिएर चाहिँ हामी निस्किनु लाग्यो। यता पेसेन्टको यस्तो भिड छ, यता यस्तो भिड छ। ल साथीहरू, हामी चाहिँ यस्तो अवस्थामा जाँदैछौँ। यहाँ गर्मीले पेल्नु पेलिसक्यो, यस्तो हिप हिप यस्तो चुताइदियो कि गर्मीले सबै सबै काना काप्चा जताततै पसिना आइरहेछ। ल साथीहरू, हामीहरू पास्टर बाउको घरमा आइसक्यौँ। यही हो पास्टर बाउको घर। एकछिन भित्र पसौँ न त। उधुम तरिकाले पसिना असिना। ल ओके, जाने हो नि त पानी खाउँ पहिले। हेलो हेलो पास्टर बाउ, जय मसी। हामी त उता बजार गएको थियौँ, एकछिन भित्र आउनुहुन्छ। ल बसौँ। ऊ आइसक्यो, यस्तो गर्मी भइसक्यो। आमामा खै यता आउनुहोस् त, यता। आमामामा खै पसिनै बगेको छैन त। जय मसी पास्टर। पानी खाऊँ कि भनेर। पास्टर आमा कहाँ हुनुहुन्छ? यतै हुनुहुन्छ। ए बिहानै जानुभयो होला तपाईँहरू त दुईजना। हामी त बिहानै आउने भने त 8 बजीतिर भन्नुभयो। अनि हस् पानी खाउँ। अब यहाँ पास्टर बाबुको घरमा पानी खाँदैछौँ। यस्तो उढुम तरिकाले पानी तरिकालाई खाने खाने पर्दैन पास्टर बाबु, एउटा मात्रै ल्याउनुहोस्। हामी त यहाँ भुइँमै बस्छौँ।
अलि त
ओहो एउटा मात्र जम्मा गर्नुहोस्, जम्मा। अनि त्यसपछि यहाँ जम्मा गर्नुहोस्, एउटा यहाँ एक ठाउँमा त्यहाँ जम्मा गर्नु, अनि त्यसपछि फाल्ने, डस्टबिनमा फाल्ने नि त। अनि कहाँ गयो तपाईँ? बिजी हुनुहुन्थ्यो क्या?
फर्केर आएको थिएँ। तपाईँ आउनु, तपाईँले फोन गर्नु अलिकति अगाडि फर्काइदिएँ।
गाडी बिगारे जस्तो लाग्यो। खै राम्रोसँग निकाल्न तेरिका। खै छोड्नुहोस् त। ओ यस्तै बनाएर यसले लुगा भन्ने मलाई थाहा थियो। लुक्कमरी।
लुगा मारेको।
खै लिनुहोस् लिनुहोस् लिनुहोस्। जय मसीको जहिले कान्छ सरलाई जय मसी गरेर जय मसी। साथीहरू, हामी चाहिँ यहाँबाट अब हिँड्न आँटिसक्यौँ। अनि यहाँ पास्टर बाउसँग एकपटक बसियो। अनि अब चाहिँ हामी रुमतिर लाग्नु परेको छ। ल त अब झन् हामी यहाँ आएको पास्टर बालाई दुःख दिन आएको जस्तै भयो। ल बस्नुहोस् माथि, यहाँ बस्नुहोस्। यस्तो माधव सरहरूसँग पनि बस्नु गाह्रो। बस्नुहोस्।
ल त धन्यवाद।
यो कि यो?
यो त्यही हो, त्यो हजुर त्यही हजुर।
ए नयाँ छ नि।
ल हुन्छ पास्टर भा, धन्यवाद। ल तपाईँलाई पो दुःख दिन आयौँ त, के भित्र बस्नुहुन्छ एकछिन?
नबस्नु, त्यही ढिलो हुन्छ भने म
झन् कहाँ तपाईँहरूकोमा गएको थियौँ झन्।
घर जान्छ नि यहाँबाट, सुन्नु घर उताबाट त्यो बाटो।
हजुर ए अँ हुन्छ, जानु होला है। हस् जय मसीह, बाई बाई।
बाई बाई।
ल चलो बाई। ल उहाँ पास्टर बा हजुर हजुर। अँ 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 ल हामी चाहिँ पास्टर भाइले यहाँसम्म पुर्याउन आउनुभयो। उहाँकोमा एकछिन पानी खाने भेटघाट गर्ने भनेर पसेको। यो गर्मी छ म पुर्याइदिन्छु भन्नुभयो। अनि नमान्दा नमान्दै तपाईँलाई दुःख हुन्छ भन्दा भन्दै उहाँले पुर्याउन आउनुभयो। धन्यवाद छ परमेश्वरलाई, धन्यवाद भएको होस्। धेरै आशिष अनुग्रह दिनुभएको होस् उहाँलाई। हरेक कुरा हरेक परिस्थितिमा परमेश्वर हुनुहुन्छ उहाँ नै, उहाँद्वारा परमेश्वरले काम गर्नुभयो। ढन्टडा। लौ त खै साथी कहाँ गयो? साथीलाई हेर्न गइरहेको। हामी चाहिँ रुममा आइपुग्यौँ। अनि हामी चाहिँ त्यो आजको प्रोग्राम चाहिँ बिहान 7 बजीबाट स्टार्ट भएछ। अनि सो त्यसले गर्दा त्यो 7 बजीबाट स्टार्ट भएर 10:30 बजीतिर चाहिँ फाइनल भइसकेको रहेछ। अनि त्यो प्रोग्राम चाहिँ हामीले भ्याउन सकेनौँ है। अनि हामी अहिले चाहिँ रुममा आइसकेका छौँ है त। साथीहरू अहिले गर्मी चाहिँ यस्तो उडुम छ उद्दुम तरिकाले। साथीहरू हामी चाहिँ पानी भर्नको लागि माथि छडमा आइसकेका छौँ। अनि यहाँनिर अब चाहिँ हामी पानी भर्छौँ। चाँडो फेरि चाहिँ सिकान्छ, पानी भर्नुपर्ने हुन्छ। आखिर आज दिनभरि यहीँ रुममै बसियो। अनि दिउँसो खासै के गरिएन, त्यही भएर ब्लग क्रिएट गरिएन है साथीहरू। अहिले पनि कालो आउँछ होला सायद, एकदम बवाल भइरहेछ। यतातिरको सनसेट त अहिले छैन खासै। कान्छा माब्याले रि माब्याले माब्याल त या गेमन गेमन दाखै फर्किनु त चिसु दा जेन तिर्कम कम न बालुवा रहेछ नि मासका। ल साथीहरू हामी चाहिँ पानी भरेर आयौँ। त्यहाँ पानी फुल भएर हैरान भयो। ए गराइ गराइ अस्ते अस्ते जग यम फैकान्छ। ल ढोका चाहिँ यसो गर्नुहोस् त, खोल्नुहोस् त अलि छिटो फास्ट, अलि यता यता तलतिर थिच्नुहोस्, यतातिर हो त्यता। ओके आउनुहोस्, यस ओके लिनुहोस्, आउनुहोस् आउनुहोस् आउनुहोस्। आहा गेमनले गर्नुहुन्छ के काम त? यस्तो काम गर्ने छोरालाई कसले गाली गर्छ? म गाली गर्छु कि गर्दैन? गाली गर्छु कि गर्दैन? कहाँ यस? मैले गाली गरेकै छैन साथीहरू, यसले यस भनिरहेछ आज। हुन त बिचराले बुझ्दै बुझ्दैन नेपाली, आफ्नो भाषा मातृभाषा। ए सुन्तला यो मात्र आज एक किन ल्याइदिएको सुन्तला। अहिले त हो आमाले पैसा पठाउनु भयो भने किन्ने रे यस्तो।
साथीहरू हामी चाहिँ खाना पकाउँदै थियौँ अनि यहाँ चाहिँ पुरा एकदम छोराले चाहिँ पुरा एकदम सिँगार पतार गरिदिँदै हुनुहुन्छ हाम्रो सरले। अख सिँगार पतार त यस्तो गजब छ, आहा क्या आनन्द लाग्ने। ओ my God, वाह सर सर ओखो सर बनाउनु सर, अह क्या आनन्द लाग्ने, म त निदाउँछु क्या। आहा ओहो ल बनाइदिनुहोस् त सर, त्यो थक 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 बनाइदिनु। त्यो ऊ चाहिँ काहीँ भुइँमा राख्नुहोस्, हो त्यहाँ राख्नुहोस् अनि पुरा त्यही मसाज गर्ने हो। अच्छा आहा अह म त धले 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 म त धले धले। माया गर्छ है साथीहरू। जे होस् छोराले माया चाहिँ गरिरहेछ उड्डुम पारामा। के भन्न चाहनुहुन्छ सर?
Guys,
I love you भन्नुहोस् त, I love you भन्नुहोस् त sir, I love you भन्नु त फेरि।
I love you, I love you. I love you too, Mama.
I love you too so much. Sir के बनाउनु लाग्नुभयो सर? तरकारी। ओहो सर तपाईँ त यस्तो नगर्नु पर्ने थियो सर, म बनाउँदै पोल्छ नि सर आगोले फेरि। यता फर्किनुहोस् त सर। हेलो साथीहरू, ल okay, thank you so much. आजलाई भ्लग यति नै हो। तपाईँहरूले भ्लगलाई अन्तिमसम्म हेरिदिनु भयो। हामीले खाना खाएर चाहिँ आफ्नो बिस्तारामा चाहिँ पल्टिसकेको अवस्था छ। गाङ्गामे तलाङारोसका। ल सबैजनालाई धेरै धेरै धन्यवाद। यहाँहरू सबै जहाँ हुनुहुन्छ त्यहाँ स्वस्थ मस्त अनि व्यस्त रहनुहोला। बाँकी अर्को ब्लगमा भेट्ने बाचासहित आजलाई तपाईँ हामी छुट्टिनु पर्ने हुन्छ। फेरि भेटौँला है त।